ॐ नारायणाय नमः। ॐ राधावल्लभाय नमः। ॐ विष्णवे नमः। समादरणीय श्रोतागणहरू, हामीले केही समयदेखि एकादशी व्रतको महिमा, एकादशी व्रत के हो भन्ने विषयमा प्रत्येक एकादशीमा त्यसको महिमा र त्यसको अर्थ बताइरहेका छौँ। अब आज हामी पुत्रदा एकादशीको बारेमा केही चर्चा परिचर्चा गर्छौँ। पुत्रदा एकादशीको व्रत कथा सुन्ने प्रयत्न गर्छौँ। पुत्रदा एकादशी नामै मात्रले पनि स्पष्ट थाहा हुन्छ कि यो एकादशीको व्रत गर्नाले जसका पुत्र छैनन्, जसका सन्तान छैनन्, उनीहरूले सन्तान प्राप्ति गर्दछन्, सांसारिक सुख प्राप्ति गर्दछन्, पुत्र लाभ गर्दछन्। पद्म पुराणमा बताइएको यो व्याख्यान, यो कथा आज हामी तपाईहरू समक्ष लिएर आएका छौँ। श्रावण शुक्ल पक्षको एकादशी र पौष शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। र यो एकादशीको व्रत बस्ने भक्तजनहरूले, यो एकादशीको व्रत बस्ने साधकहरूले अघिल्लो दिनदेखि नै लसुन, प्याज र विभिन्न किसिमका जुन अखाद्य वस्तुहरू छन् खान छोडिदिनुपर्छ। र व्रतको दिन र व्रत पछिको अघिल्लो दिन, यी तीन दिनहरूसम्म लसुन, प्याज, माछा, मासु यस्ता पदार्थहरू हामीले खानु हुँदैन। र भगवान विष्णुको बाल गोपालको पूजा हुन्छ यो व्रतको दिन। विशेष गरेर पुत्र लाभ गर्नका लागि गरिने एकादशी व्रत भएका कारणले गर्दा भगवान नारायणको बाल गोपाल स्वरूप, बच्चाको स्वरूपको प्रतिमा बनाएर, बच्चाको स्वरूपलाई कल्पना गरेर त्यो भगवानलाई विभिन्न किसिमका पञ्चोपचारले, दशोपचारले, षोडशोपचारले तपाईसँग उपलब्ध भएका सम्पूर्ण सामग्रीहरूले भगवान नारायणको पूजा गर्नुपर्दछ। र यो पूजा गरिसकेपछि पक्कै पनि वर्ष दिनसम्म एकादशीका व्रतहरू, अनुष्ठानहरू तपाईले धारण गरिसकेपछि तपाईले इच्छाएका, तपाईले कामना गरेका, तपाईले मागेका चिजहरू भगवानले पूर्ण गरिदिनुहुनेछ। लाग्छौँ कथातर्फ। भगवान श्री कृष्णसँग युधिष्ठिरले प्रश्न गर्दै हुनुहुन्छ, हे भगवान, तपाईले विभिन्न एकादशीका बारेमा मलाई जानकारी दिइराख्नु भएको छ। आज कृपा गरेर पौष शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको बारेमा केही जानकारी दिने प्रयत्न गर्नुहोस्। म सुन्नलाई निकै लालायित भएको छु। यस्तो प्रश्न युधिष्ठिरले भगवान श्रीकृष्णसँग गर्नुहुन्छ र भगवान श्रीकृष्णले उत्तर दिँदै भन्नुहुन्छ, हे युधिष्ठिर, म तिमीलाई पौष शुक्ल पक्षमा पर्ने जुन पुत्रदा एकादशी छ, यो पुत्रदा एकादशीको महिमा वर्णन गर्दैछु। यो महिमा तिमीले सुनिसकेपछि यो व्रतको फल तिमीलाई थाहा हुनेछ, यो व्रतको महिमा तिमीलाई थाहा हुनेछ। विभिन्न किसिमका चोखो नितो गरेर त्यस दिन बिहानै स्नान गर्नुपर्दछ, सन्ध्या वन्दन आदि गर्नुपर्छ र भगवान नारायणको बाल गोपालको मूर्ति स्थापना गरेर त्यसको पूजन गर्नुपर्दछ। र एकादशीको तिथि आफैमा एउटा उत्तम तिथि हो। समस्त कामनाहरूलाई, समस्त सिद्धिहरूलाई भगवान नारायणले यस तिथिमा के गर्नुहुन्छ त भन्दाखेरि पूर्ण गरिदिनुहुन्छ। चराचर प्राणी सहित समस्त त्रिलोकमा योभन्दा ठुलो कुनै पनि तिथि छैन। तिथिहरूमा श्रेष्ठ तिथि भनेको नै एकादशी तिथि हो। धेरै पहिलेको कुरा हो, पूर्वकालको कुरा हो। एउटा भद्रावतीपुरीमा राजा सुकेतुमान राज्य गर्दथे। उनको रानीको नाम थियो चम्पा। राजाको धेरै समयसम्म कसै गरे पनि वंशधान्य पुत्र भएका थिएन।
धेरै समय बित्यो विवाह भएको, तर पनि उनीद्वारा पुत्र अथवा सन्तान भइराखेका थिएन। यसकारण पनि दुवै पति पत्नी सधैँ चिन्तामा परिरहन्थे, शोकमा डुबिरहन्थे। राजाका पितृहरू पनि उनले दिएको जल शोकका कारण बोझका साथ पिउने गर्दथे, किनकि ऊ चिन्तै चिन्ताले श्राद्ध गर्दथे। त्यो चिन्तै चिन्तामा दिएको जुन श्राद्धको पिण्ड छ, जल पनि बडो शोकका साथ बोझले ती पितृहरूले ग्रहण गर्ने गर्दथे। राजापछि हामीलाई तर्पण गर्ने त कोही पनि नहुने भए भनेर सोच्दा सोच्दै पितृहरू पनि दुखित रहन्थे, किनकि यिनी त पुत्रवान हुन सकेनन्। अब राजाले त पिण्ड दिँदैछन्, जल दिँदैछन्, यिनी गइसकेपछि हामीलाई कसले जल देला, हामीलाई कसले पिण्ड देला? पितृहरू पनि बडो चिन्तामा परे। एक दिन राजा घोडामा चढेर घना वनमा गए। पुरोहित लगायत कसैलाई पनि यो कुराको ध्यान भएन कि राजा जङ्गलमा गए। मृग र पक्षीहरू भएको त्यो घना जङ्गलमा राजा भ्रमण गर्न थाले, घुम्न थाले। बाटोमा कतै स्यालको आवाज सुनिन्थ्यो त कतै लाटोको शेरको, जताततै भालु मृग देखिन्थे। यसरी घुम्दा घुम्दै घुम्दा घुम्दै राजा वनको शोभा हेरिरहेका थिए, वनको मङ्गल दृश्य हेरिरहेका थिए, वनमा रमाइरहेका थिए। यत्तिकैमा दिउँसोको समय आइपुग्यो। राजालाई भोक र प्यासले सताउन थाल्यो। उनी पानीको खोजीमा यताउता दौडिन थाले। कुनै पुण्यको प्रभावले हुन सक्छ, कुनै सत्कर्मको प्रभावले हुन सक्छ, उनले एउटा राम्रो तलाउ देखे र त्यो तलाउको छेउमा पुगे, जसको नजिक मुनिहरूको धेरै आश्रम थियो। सरोवरको वरिपरि आश्रम थियो, ऋषि मुनिहरूका आश्रम थिए। शोभाशाली राजाले त्यो आश्रमतर्फ यसरी हेरे, नजर लगाएर चारैतिर हेरे, निकै नै राम्रो हरियाली आश्रमहरू बनेको थियो। त्यो समयमा शुभको सूचना दिने खालको सकुन हुन थाल्यो। उनको मनमा कुनै सकारात्मक चिन्तनको विकास भयो। राजाको दाहिने आँखा र दाहिने हात फरफराउन थाल्यो। यो उत्तम फलको सूचना दिइरहेको थियो। यो कामले उनलाई कुनै न कुनै शुभ कर्मको सङ्केत दिइराखेको थियो। त्यो तलाउको वरिपरि तटमा धेरै मुनिहरू वेद पाठ गरिरहेका थिए, वेदका ध्वनिहरू उच्चारण भइरहेको थियो। त्यसलाई देखेर राजा बडो मग्न भए। त्यसलाई देखेर राजालाई निकै नै हर्ष लाग्यो। तिनी घोडाबाट ओर्लिए र मुनिहरूको सामु उभिए र अलग अलग उनीहरू सबैको वन्दना गर्न थाले, ऋषिहरूको वन्दना गर्न थाले, ध्यान गर्न थाले। ती मुनि उत्तम व्रतका पालना गर्ने खालका थिए, उत्तम उत्तम कर्म गर्ने खालका थिए, सतचिन्तन गर्ने खालका थिए। जब राजाले हात जोडेर बारम्बार दण्डवत गरे, त्यसपछि मुनि भन्दछन्, हे राजन, हामी तपाईसँग प्रसन्न छौँ। ऋषिहरूले भन्दछन्, हे राजन, हामी तपाईँबाट प्रसन्न छौँ। राजा भन्दछन्, तपाईँहरू को हुनुहुन्छ? तपाईँहरूको नाम के हो? तपाईँहरू के कामको लागि यहाँ एकत्रित भइरहनु भएको छ? के का निमित्त यसरी तपाईँहरूले साधना गरिँदै हुनुहुन्छ? यो मलाई साँचो साँचो बताइदिनुहोस्, मेरो मनमा साह्रै जिज्ञासा भइराखेको छ। र मुनिहरू भन्दछन्, हे राजन, हामीहरू विश्वदेव हौँ, यहाँ स्नानको लागि आएका हौँ। माघ नजिकै आइरहेको छ। आजको पाँचौँ दिनमा माघ स्नान आरम्भ हुनेछ। आज पुत्रदा नामको एकादशी पनि हो, जो व्रत गर्ने मनुष्यलाई पुत्र प्रदान हुन्छ, पुत्र प्राप्ति हुन्छ, त्यस्तो अमूल्य व्रत रहेको छ। राजाले भन्न थाले, हे विश्वदेवगण, यदि तपाईँहरू प्रसन्न हुनुहुन्छ भने मलाई पनि एउटा पुत्रको कृपा गरी बक्सियोस्। मुनिहरू भन्दछन्, हे राजन, आजको दिन नै पुत्रदा नामको एकादशी हो। यसको व्रत निकै प्रसिद्ध छ। तपाईँ आज यस उत्तम खालको व्रतको पालना गर्नुहोस्। महाराज, भगवान केशवको प्रसादले तपाईलाई अवश्य पनि पुत्र प्राप्त हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यस प्रकार उनै मुनिहरूले बताए अनुसार राजाले उत्तम खालको व्रतको पालना गरे। महर्षिहरूले बताएको उपदेश अनुसार विधिपूर्वक पुत्रदा एकादशीको अनुष्ठान गरे। त्यसपछि द्वादशीमा पारण गरेर मुनिहरूको चरणमा बारम्बार शिर झुकाएर राजा आफ्नो घरतिर फर्किए। त्यसपछि रानीले गर्भधारण गरिन्। प्रसवकाल आएपछि पुण्यकर्म राजालाई तेजस्वी पुत्र प्राप्त भयो, जसले आफ्नो गुणद्वारा पितालाई सन्तुष्ट गरिदिए। तिनी प्रजाको पालक भए। यसकारण राजन, पुत्रदाको उत्तम व्रत अवश्य गर्नुपर्दछ। मैले मानिस मात्रको हितको लागि तपाईँको सामु यसको वर्णन गरेको हुँ। जो मानिस एकाग्र चित्त भएर पुत्रदा एकादशीको उत्तम व्रत गर्दछन्, उनीहरू यस लोकमा पुत्र प्राप्ति गरेर मृत्यु पश्चात स्वर्गगामी हुन्छन्। र यस महात्म्यको पाठ जसले सुन्छ उनीहरूले अग्निष्टोम नाम गरेको यज्ञको फल प्राप्त गर्दछन्। विभिन्न किसिमका यज्ञ गरेको फल पनि यो कथा सुन्ने मात्र साधकले प्राप्त गर्दछ। हे युधिष्ठिर, त्यसकारण यो संसारमा भएका सबै जगतमा रहेका सम्पूर्ण मनुष्य मात्रका लागि पुत्रदा एकादशीको व्रतले सुन्दर पुत्रको प्राप्ति हुनेछ र उनीहरूको जीवन कल्याणमय हुनेछ। हरिओम तत्सत।